एफिसीको पुस्तक 4 अध्यायको यो 22 पदलाई कसैले पढिदिनुहोस् त, 22 र 23लाई।
4 अध्यायको 22 र 23।
22, 23 र 24।
तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मानिसलाई फालिदेऊ, जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मानिसलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ।
हस्, धन्यवाद है। हामी छोटो अगुवाई माग्नु छ ल। हाम्रा अत्यन्तै प्रेमी पिता ग्रहण गरिदिनुहोस्। आज हामीले एफिसीको पुस्तकबाट है 4 अध्यायको 22-23लाई हामीले हेरेका छौँ है। तिमीहरूले पहिले चालचलनको त्यस पुरानो मान्छेलाई फालिदियो, जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ। आज हामी चाहिँ विश्वासमा परमेश्वरलाई आज ग्रहण गर्नुभन्दा पहिलाको पुरानो मान्छे, हाम्रो पुरानो स्वभावहरू कस्तो थियो भन्ने कुराहरू हामी आफै जान्दछौँ है। हाम्रो पुरानो स्वभावहरू हामी एकदम आफ्नै धार्मिकताको कारणले गर्दाखेरि हाम्रो आफ्नै धार्मिकता थियो। हामी कोही बुद्धिस्ट भन्थ्यौँ, कोही हिन्दू भन्थ्यौँ, कोही हामी राई भन्थ्यौँ, हामी किराँत धर्मावलम्बी भन्थ्यौँ है। हाम्रा धार्मिकताहरू आफ्नो आफ्नै थियो, आफ्नो आफ्नै हाम्रो चालचलनहरू, हाम्रो वेशभूषा पनि आफ्नो आफ्नै थियो। त्यही कारणले आज हामी ख्रीष्टलाई विश्वास गरिसकेपछि पुरानो नियमबाट, पुरानो चलनबाट चाहिँ हामी आज ख्रीष्टको धार्मिकताको चलनमा आउनुपर्छ भन्ने कुराहरू आज वचनले हामीलाई सिकाउँछ क्या है। हाम्रो पुरानो स्वभाव, हाम्रो त्यो पुरानो धार्मिकताद्वारा चाहिँ हामीले चाहिँ आज राम्रो हाम्रो स्वभाव थिएन, हाम्रो स्वभाव एउटा रिसा झगडा टाइपको है। आज हाम्रो कति हाम्रो साथीहरू हामीसँगै बस्नेहरू पनि आज त्यस्तै छन् है, जाँड रक्सी खाने, झगडा गर्ने, मुखमा जे पाए त्यो बोल्ने है। अनि त्यही कारणले हामी अहिले पनि एउटै कोठामा बस्दाखेरि हामी सेवामा बस्न सक्दैनौँ, किनभने हामी अनलाइन सेवामा बसिरहँदाखेरि कुन चाहिँ साथीले के भनिदिन्छ त्यो बेला थाहै हुँदैन है। उसले के मुखमा जे आयो त्यही भनिदिन्छ। त्यही कारणले हाम्रो अहिलेको यो अनलाइनको अवस्थामा पनि हामी एकदम गाह्रो छौँ, गाह्रो तरिकाले हामी बसिरहेका छौँ है। त्यही कारणले हाम्रो स्वभावहरू आज उनीहरूसँग बस्दा बस्दै पनि हामीले चाहिँ आज उनीहरूकै सिको हामीले सिक्न सक्छौँ क्या। किनभने यहाँनिर कोरिन्थीको पुस्तकमा भन्छ नि है, होसियार हौ, खराब सङ्गतले असल चरित्रलाई बिगार्छ है। कोरिन्थीको 15:33 होला है, पहिलो कोरिन्थी 15:33 जस्तो लाग्छ मलाई है। आज खराब सङ्गतले है, खराब सङ्गतको कारणले हामीले चाहिँ उनीहरूकै सिकोले हामी सिक्न सक्छौँ है। पहिलो कोरिन्थी 15:33 हो।
धोका नखाओ, खराब सङ्गतहरूले असल चरित्रहरू बिगार्छ।
हजुर। हजुर, हामीले धोका खानु हुँदैन। तिनीहरूको सिकोले हामीले पनि त्यही तान्नु सक्छ क्या है। उनीहरूको लवज, उनीहरूको खाइ, उनीहरूको बोलीचाली, हामी त विश्वासी एक्लै छौँ, तर उनीहरू धेरै बगाल छन् साथीहरू, तर उनीहरूको सिकोले गर्दाखेरि हामी पनि धोकामा पर्न सक्छौँ। त्यही कारण हामीले चाहिँ एकदम होसियार हुनुपर्छ। हामीले चाहिँ आज संसारमा परिवर्तन यहाँ हामीले हेऱ्यौँ कि कसरी परिवर्तन हुनुपर्छ। जसरी पावल परिवर्तन भए, पहिला त्यो मान्छे पनि एकदम दर्दनाक किसिमको विश्वासीहरूलाई सताउने खालको है। प्रेरितको पुस्तक 9 अध्यायमा त्यो मान्छेको जीवन परिवर्तन भएको कुराहरू हामी त्यहाँ देख्छौँ है। आज हामी पनि त्यसरी नै परिवर्तन भएर आउनुपर्छ। आज हाम्रो पनि स्वभावहरू त्यस्तै थियो। पुरानो स्वभावमा विश्वासीहरूको हामी मन नै नपराउने, सुसमाचार सुन्नु मन नै नपराउने अवस्थामा हाम्रो थियो। अहिले पनि हाम्रो कतिजना हाम्रो आफन्तहरू, हाम्रो छरछिमेकीहरू, हाम्रो साथीभाइहरू त्यस्तै अवस्थामा है, सुसमाचार सुनाउनु गयो कि आज सुन्न नचाहने है, कुनै ट्र्याक्सहरू पढ्न नमान्ने है, यो चाहिँ यस्तो, यो चाहिँ यस्तो, हरेक प्रकारको लान्छनाहरू लाउने त्यस्तो अवस्थामा अहिले पनि छ। हामी पनि त्यस्तै अवस्थाबाट हामी चाहिँ पार भएर आएका हौँ है। अनि यहाँनिर पहिलो तिमोथीको पुस्तकमा पावलले भन्छ कि आफूले गवाही दिन्छ त्यहाँ चाहिँ, म चाहिँ यस्तो मान्छे थिएँ है, म चाहिँ सताउने मान्छे थिएँ भनेर पहिलो तिमोथीको पुस्तक है यहाँ 1 अध्यायको 13 पदमा पढिदिनुहोस् त। आफूले एउटा गवाही दिएको कुराहरू यहाँ हामी देख्न सक्छौँ।
हुन त म पहिले निन्दा गर्ने, सताउने र अत्याचारी थिएँ, तर मैले कृपा पाएँ, किनकि मैले यो अविश्वासमा नजानिकन गरेँ।
हजुर, धन्यवाद। आज यो मान्छेले आज यहाँ आफूले गवाही दिँदैछ, म यस्तो थिएँ, म यस्तो थिएँ, म यस्तो थिएँ भनेर। तपाईँ र म पनि आज त्यस्तै मान्छे थियौँ है। आज ख्रिस्टमा आएर तपाईँ र हामी चाहिँ परिवर्तन हुनुपर्छ, जसरी यो पावल परिवर्तन हो। यस संसारमा धेरै प्रकारको परिवर्तनहरू हामी देख्न सक्छौँ है। जस्तै आज जनावरहरू पनि हरेक प्रकारले परिवर्तन भएको हामी देख्छौँ है। जस्तै सर्पले पनि परिवर्तन गर्छ, काँचुली फेर्छ क्या। आज त्यसले काँचुली मात्रै फेर्छ। आज हामी चाहिँ तर त्यस सर्प नै हुन्छ नि त, काँचुली मात्रै फेरेको है। उसले चाहिँ एउटा काँचुली मात्रै फेरेको, तर उसको बनावटीहरू, उसको रूप रङहरू, उसको विषालु क्षमता ती हुन्छ, तर उसले के फेर्यो, बाहिर बोक्रा मात्रै फेर्यो। तर तपाईँ र म त्यस्तो बोक्रा मात्रै फेर्ने विश्वासी मात्रै भन्ने होइन। आज पुरा रूपले परिवर्तन हुनुपर्छ। जस्तै त्यो छेपाराले पनि रङ फेर्छ नि है, हामीले देखेका छौँ है। त्यसरी रङ फेरे मात्रै हामी विश्वासी हो, म विश्वासी हो होइन क्या। त्यसले पनि छेपाराको रङ फेरेको जस्तो होइन क्या। तर कसरी फेर्नुपर्छ भन्ने एउटा पुतली जस्तो भनेर भनिएको छ क्या। एउटा उदाहरण जस्तै पुतली कस्तो थियो, पहिला सुरुमा त्यो लार्भा हुन्छ, लार्भा एउटा झुसले किराबाट त्यो बनिन्छ भन्छ क्या। तर झुसले किरा कस्तो हुन्छ, हेर्दै नराम्रो हुन्छ नि, तर त्यसबाट परिवर्तन भएर जुन निस्किएको पुतली कस्तो हुन्छ, सबैभन्दा राम्रो हुन्छ। कति मान्छेले पुतलीको फोटो खिच्ने, हेर्दा पनि हेरौँ हेरौँ लाग्ने है। त्यो प्रकारले चाहिँ हामी परिवर्तन हुनुपर्छ है, पुतली जस्तै है, पुरा रीतिले हामी चाहिँ परिवर्तन हुनुपर्छ है। आज त्यो छेपारो जस्तो, त्यो सर्प जस्तो होइन तरिकाले होइन। अनि यहाँनिर रोमीको पुस्तकमा आएर यहाँनिर रोमीको 12:2 भन्छ है। यहाँ रोमीको पुस्तक 12:2 पढिदिनुहोस् त।
अनि यस संसारसित एक नातो नहेर, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ।
हजुर हजुर, परमेश्वरको सिद्ध इच्छा के रहेछ है? तपाईँ र मलाई चाहिँ परमेश्वरले यस संसारमा किन चाहिँ बोलाउनु भयो है? तपाईँ र मलाई चाहिँ आज परमेश्वरले किन चुन्नुभयो? यी कुराहरूलाई हामीले मनन गर्दै हामी बदली हुँदै हामी आखिर संसारको जुनै कुनामा रहौँ है, जुनै महादेशमा जुनै ठाउँमा रहौँ, तर हामी चाहिँ परमेश्वरको इच्छा के रहेछ, परमेश्वरको सिद्ध इच्छा म प्रति के रहेछ है, मलाई चाहिँ किन संसार परमेश्वरले एउटा चुन्नुभयो है भनेर चाहिँ हामी बदली हुँदै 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 जानुपर्छ भन्छ कि बाइबलले। अनि कलस्सीको पुस्तक 3 अध्यायमा यहाँनिर भन्छ है, कलस्सीको पुस्तक 3 अध्यायको 3 पदले पढिदिनुहोस् त। माथिको कुरा हेर्दै तिमीहरू हिँड्नुपर्छ भन्छ क्या कलस्सीको पुस्तक।
किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ।
हजुर, कलस्सीको पुस्तक पढिदिनु भएको हो,
एक हो।
3:1 हो कि 3:3 हो?
यसकारण यदि तिमीहरू ख्रीष्टसँग जिउतिएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततिर बसिरहनु भएको छ।
हजुर हजुर, धन्यवाद।
हामीले यसरी माथिको कुराहरूमा मन लगाऊ है, पृथ्वीको कुराहरूमा भएका कुराहरूमा होइन है। ख्रीष्टमा हामी बिउतिएका छौँ भने है, ख्रीष्टसँग हामी बिउतिएका छौँ भने हामी चाहिँ माथिको कुराहरूलाई हामीले हेर्नुपर्छ, खोज्नुपर्छ भन्छ बाइबलले है। माथिको कुरालाई हामीले मनन गर्नुपर्छ। यस सम्बन्धमा मैले एउटा भजन पनि लेखेको थिएँ अस्ति नै है, लेखेको थिएँ। मैले पोर्चुगल पठाएको थिएँ, एउटा भाइले बनाइदिनु है भनेर। त्यो भाइले चाहिँ छोटो मात्रै बनाएर पठाउनु भएछ क्या। यसमा नि एउटा मैले आफूले कोरेर एउटा भजन तयार पारेको छ क्या है। हामी चाहिँ आज ख्रीष्टसँग बिउतिएका छौँ भने हामीले ख्रीष्टसँग हामी चाहिँ आज ख्रीष्टको मृत्युसँगै गाडियौँ र ख्रीष्टको बौरी उठाइसँगै हामी बौरिएका कारणले हामी चाहिँ माथिको कुराहरू हेर्दै आज हिँड्नुपर्छ। संसारमा हामीले हरेक प्रकारको समस्याहरू आउँछ, अभावहरू आउँछ है। जसरी हबक्कुकले भनेको छ नि हबक्कुकको पुस्तकमा है, चाहे मेरो गोठमा भेडा बाख्रा नहोस्, मेरो अन्नबाली नहोस्, मेरो दाखको बोटमा दाख नहोस्, र पनि म परमेश्वरलाई पछ्याइरहनेछु है। हबक्कुकको पुस्तकमा है, हबक्कुक कति यो हबक्कुक 13 कि कतिको अन्तिम अन्तिम खण्डमा यी कुराहरू चाहिँ 3:17 है, हबक्कुकको पुस्तक 3:17 पढिदिनुहोस् ल। त्यहाँ हबक्कुकले आफ्नो कुराहरू है, हबक्कुकको प्रार्थना त्यहाँ चाहिँ प्रकट गरिएको छ है।
चाहे नेभाराको रुख नफुलोस् र दाखका गोठहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखमा मेहनत गरी जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होऊन् र गोठालाहरूमा केही गाईबस्तु नरहून्, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु।
हजुर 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 हजुर, धन्यवाद। आज यो हबक्कुकले जुन पनि प्रकारको चाहिँ आज उहाँले चाहिँ एउटा बाचा बाँच्नु भएको छ है, आज यस्तै प्रकारको बाचा चाहिँ तपाईँ र मैले पनि आज बाँच्नु परेको छ है। आज हाम्रो केही नभए तापनि, हाम्रो अभावै अभावको जीवन भए तापनि हामी चाहिँ माथिको कुरालाई हेरेर है हामी चाहिँ हिँड्नु परेको छ क्या। हामी परिवर्तन हुँदै, परिवर्तनशील हुँदै, जसरी हामी जुन पनि प्रकारको परिवर्तन हामीले हुनु परेको छ हाम्रो जीवनबाट, तर हाम्रो जीवनबाट परिवर्तन भएको कारणले हामीलाई हेर्ने, हामीलाई देख्ने मान्छेले पनि आज उनीहरूले पनि प्रेरणा पाओस्, यो मान्छे कसरी परिवर्तन भयो, यो मान्छे किन परिवर्तन भयो है। अस्ति काठमाडौँ कपनमा त्यहाँनिर हाम्रो छेउमा बस्ने एउटा सिन्धुपाल्चोकतिरको छेत्री दाइ चाहिँ एकदम जाँड रक्सी खाने, मात्ने, झगडा गर्ने घरमा आएर, अनि भनेछ उसले चाहिँ म पनि चर्च जान्छु भनेर। अनि सुकोटमा लगेर चाहिँ ग्रहण गर्नुभयो, बाइबल पनि लिनुभयो, तर उहाँको जीवन चाहिँ परिवर्तन हुनु भएन क्या। र पनि उसले आफ्नो पहिलाको स्वभावहरूबाट परिवर्तन हुनु भएन। किनभने म अस्ति गएको थिएँ उहाँको रुममा, उहाँ जानुभयो, कतातिर जानुभएछ क्या। उहाँलाई धेरै कुरा सम्झाउँ भनेर म गएको थिएँ, तर उहाँलाई भेट्न सकिनँ मैले, किनभने उहाँ परिवर्तन भएको कारणले, परिवर्तन भएको भएदेखि आज उहाँको परिवारहरू पनि आज ख्रीष्टमा आउने एउटा सौभाग्य हुने थियो क्या। देख्थ्यो यो मान्छे कसरी परिवर्तन भयो, उहाँको छरछिमेकीहरूले पनि देख्थ्यो कि यो मान्छे कसरी परिवर्तन भयो है, एउटा कारण बन्न सक्थ्यो। तर त्यो मान्छे आफै जीवन लापरवाह भइरहेको छ क्या। यही कारणले तपाईँ र म पनि आज परिवर्तन भएको कारणले आज परिवर्तन आज यस्तो तरिकाले भयो भने हामीलाई देख्नेहरू, हामीलाई चिन्नेहरू पनि आज एउटा विश्वासमा आउन सक्ने एउटा कारण बन्न सक्छ है। हामी चाहिँ नयाँ मान्छे बन्दै, नयाँ परिवर्तन हुँदै हाम्रो हरेक स्वभावमा है। आज कति विश्वासीहरू चाहिँ आज धेरै पुरानो भए तापनि, धेरै वर्ष सङ्गति गरेको धेरै वर्ष भए तापनि आज परिवर्तन नभएको कारणले आज मण्डलीमा चाहिँ एउटा ठेस ठक्कर आउने, एउटा बदनामी हुने कारण बनेको छ है।
मैसँग पहिला काम गर्ने एउटा भाइले यस्तो कुरा भन्ने कि है, सँगै काम गर्दै थियौँ, दाजु मेरो छेउमा एउटा विश्वासी दाजु थियो कि उहाँ त सबै कुरा खानुहुन्थ्यो त हो, हामीसँगै खानुहुन्थ्यो भनेर भन्नुभयो। कहाँ हो के हो भनेर मैले सोधेँ। अनि सोद्धा उहाँले भन्नुभयो कि फलाना फलाना ठाउँमा भन्यो, ठ्याक्कै हाम्रै मण्डली रहेछ क्या, हाम्रै मण्डली रहेछ, हाम्रो काठमाडौँमा भएको एउटा मण्डली हो। अनि उहाँले फेरि भन्नुभयो तर त्यो दाजु अहिले छैन नि भने, के हो भनेको, त्यो दाजु त बित्नु भयो भन्यो क्या। आज यस्तो प्रकारको कारणले चाहिँ हाम्रो मण्डलीको बदनाम हुनसक्छ क्या है। हाम्रै मण्डलीको विश्वासीहरू, हाम्रै सँगै सेवा गर्ने साथीहरू, दाजुभाइहरू यस्तो प्रकारले चाहिँ अब आफ्नो जीवनलाई चाहिँ गलत तरिकाले हिँड्दाखेरि, गलत आफ्नो क्रियाकलाप देखाउँदाखेरि आज मण्डलीको बदनाम हुनसक्छ, मण्डलीको बदनाम भएको छ। अनि मान्छेले भन्छ ए फलाना तपाईँको चर्चको मान्छे होइन, खोइ त त्यो त परिवर्तन भएन त, यस्तो देखेँ त मैले फलाना ठाउँमा यस्तो भइरहेको देखेँ त भन्ने एउटा कारण बन्न सक्छ। अनि त्यही कारणले धेरै मान्छेहरू चाहिँ आज परमेश्वरलाई नचिन्ने, एउटा विश्वास नगर्ने कारण बन्न सक्छ है। र तपाईँ र म पनि आज परिवर्तन भयो भने, हामीले एउटा असल जीवन देखाउन सक्यौँ भने, हामीले एउटा असल गवाही राख्न सक्यौँ भने तपाईँ र मद्वारा चाहिँ धेरै मान्छेहरू विश्वासमा आउने एउटा माध्यम बन्न सक्छ क्या है, माध्यम बन्न सक्छ है। अनि यहाँ अघि हामीले हेऱ्यौँ एफिसीको पुस्तकमा है, जुन पनि हामी चाहिँ कसरी पुरानो जीवन होइन पुरानो स्वभाव, एउटा मण्डलीमा बिहेमा गएको थिएँ म है, हाम्रै काठमाडौँकै मण्डली हो है, तर बिहेमा गएको थिएँ, एउटा जातिको बिहे थियो, जसो पवित्र विवाह थियो। तर त्यहाँ चाहिँ के गर्यो भने बिहेमा चाहिँ त्यो जातिको पुरानो रीतिथिति चाहिँ अर्कै तरिकाले गर्दो रहेछ है। र मण्डलीमा पनि त्यो जाति त्यो मान्छेले मैले चिनेकै मान्छेहरू हो है, उहाँहरू त्यही हुनुहुन्छ काठमाडौँमै, तर उहाँहरूको पहिला जातमा चाहिँ त्यो गर्दो रहेछ चलन, तर मण्डलीमा पनि त्यो गर्नुभयो क्या, देखाउनु भयो क्या। म छक्क परेँ, के गरेको होला यो। अनि मैले पछि सोधेँ मान्छेलाई, यो के गरेको? अनि यस्तो यस्तो गरेको अरे हौ। अनि यो किन? अनि उहाँहरूको जातमा यस्तो गर्छन् अरे हौ भनेर भन्नुभयो क्या। जस्तै म तामाङ हुँ होइन, हाम्रो यहाँ भाइ तामाङ हुनुहुन्छ, हाम्रो बिहेमा के गरिन्छ भने हाम्रो बिहेमा चाहिँ डम्फु सेलो गाएर नाचिन्छ। तर बिहे मण्डलीमा छ, हामी डम्फु सेलो गाएर नाच्ने त होइन नि मण्डलीमा, होइन? त्यो त हाम्रो के भयो, पुरानो स्वभाव भयो नि। आज पुरानो स्वभाव पुरानो चलनहरूले चाहिँ मण्डलीमा छिराउने जस्तो भयो नि त। तर त्यहाँ त्यत्रो दासहरूले पनि त्यो कुरालाई इन्कार गर्नु भएन रहेछ क्या। त्यस्तो मैले त्यहाँ देखेँ क्या। त्यो नहुनु पर्ने थियो मेरो विचारमा। बाइबल पनि त्यो भनेको छैन है। पुरानो हामी चाहिँ सबै कुराहरू हामीले त्यागेनौँ भने है, पुरानो स्वभाव पुरानो चालचलनको त्यो पुरानो मान्छे पुरानो विचारहरू पुरानो स्वभावहरू सबैलाई हामीले त्यागेनौँ भने हामी कसरी ख्रिस्टमा आउन सक्छौँ त? कसरी ख्रिस्टले हामीलाई चाहिँ स्वीकार गर्नुहुन्छ त? आज यही पुरानो स्वभाव पुरानो रीतिथितिकै कारणले आज यो देशमा पनि आज परमेश्वरको महिमा भएको हामी देख्दैनौँ है। यिनीहरूको हेर्छौँ हामी, क्रिस्चियन हो भन्छ, नामहरू सबै बाइबल अनुसार छ, तर यिनीहरूको चालचलनहरू क्या पुरानो ख्रिस्टलाई पाउनुभन्दा अगाडि यो देशमा कस्तो चलन थियो त्यही अपनाइरहेको रहेछ क्या यिनीहरूले। जस्तै विवाह गर्दा पनि केटीहरू किन्नु पर्ने अरे क्या यहाँ, तर बाइबलले त त्यो भनेको छैन नि, तिमीले यतिमा श्रीमती खरिद गर, यति पैसा देऊ भनेको छैन नि। तर यो देशमा चाहिँ त्यस्तो रहेछ क्या। मान्छे भन्छ विश्वासी, तर चालचलन चाहिँ अझ पुरानो भएको कारणले आज यस्तो अवस्था रहेछ यो देशमा है। जसको पैसा छ उसले विवाह गर्न सक्ने, जसको पैसा छैन विवाह छैन। मान्छे भन्छ विश्वास क्रिस्चियन, तर बाइबलमा कहीँ पनि त्यो कुराहरू उल्लेख गरिएको हामी पाउँदैनौँ है। आज पुरानो शिक्षा भएको कारणले, पुरानो चालचलन भएको कारणले, आज आफ्नै रीतिथिति भएको कारणले आज हामी पनि त्यो कुरामा हामी चुक्नु हुँदैन। हामी चाहिँ नयाँ हुँदै हुँदै बदली हुँदै हाम्रो स्वभावमा हाम्रो रिसाउने, झगडा गर्ने हाम्रो यो मानवीय स्वभाव हो है, यो प्राकृतिक स्वभाव हो। रिस जसलाई पनि उठ्छ है, रिस नउठ्ने मान्छे हुँदैन। यदि हो कि कसैले छिटो उठ्छ र कसैले ढिलो मात्रै उठ्छ, तर रिस उठ्छ। यो एउटा प्राकृतिक स्वभाव हो, मानवीय स्वभाव हो। तर त्यसले प्रकट गर्ने तरिका फरक फरक हुन्छ। कसैले छिटो प्रकट गर्छ रिस, त्यहाँ केही प्रतिक्रिया भइहाल्छ। कसैले ढिलो प्रकट गर्छ, कसैले त्यो रिसलाई भित्रभित्रै मार्छ। तर बाइबलमा चाहिँ रिसलाई मारा भनेको छ नि है, कहाँनिर कुन अध्यायको पदमा हो है, रिसलाई मारा भनेको छ। तपाईँ र मैले पनि आज रिसले मार्दै, हाम्रो स्वभावहरू पुरानो स्वभावले मार्दै, हाम्रो साथीहरू कम्पनीमा काम गर्ने सँगै साथीहरू छन्, कोही शब्दै पछि गाली बक्नेहरू पनि छन् है। कोरिया म गएँ है, कोरियामा कस्तो छ भने त्यहाँको मान्छेहरू शब्दै पछि गाली बोक्ने पनि हुँदो रहेछ क्या त्यहाँको मान्छेहरू। ए भात खान आइज भन्दा पनि गाली, ए यता आइज भन्दा पनि गाली, ए त्यो काम गर भन्दा पनि गाली है। त्यो गाली बिना त उनीहरूको शब्दै नहुने क्या, त्यस्तो त्यस्तो मान्छेहरू पनि हुँदो रहेछ। आज त्यस्तो शब्दहरू, त्यस्तो स्वभावहरूलाई चाहिँ हामीले चाहिँ मार्दै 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 हामी परिवर्तन हुँदै जानुपर्छ है। आज गलातीको पुस्तकमा यहाँनिर है आत्माको फलहरूको विषयमा यहाँ लेखिएको छ है। गलातीको 5:22 है, गलातीको 5:22 धेरै प्रकारको त्यहाँ आत्माको फलहरूको बारेमा उल्लेख गरिएको छ है 22मा है। तर आत्माको फल यो हो, फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन है। आज हामी चाहिँ यी कुराहरूमा, प्रेममा, आनन्दमा, मेलमिलापमा, सहनशीलतामा, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, हामीले यी कुराहरू हामीले चाहिँ अँगाल्नु पर्दछ क्या। आज बाइबल भनेको छ सबै मानिस आज सबै कुरामा सिद्ध हुन सक्दैन, तर तपाईँ र म पनि सिद्ध छैनौँ, तर सिद्ध हुने चाहिँ हामी के छौँ, प्रयासमा छौँ क्या। त्यो प्रयासमा हामी लागिरहनुपर्छ है। प्रेममा तपाईँ र हाम्रो आज प्रेम नभएको भए यस्तो जाडोमा हामी भेला हुन्छौँ त, यस्तो कामदै भेला हुन्छ त, हुँदैनौँ। किनभने तपाईँ र हाम्रो एउटा ख्रीष्टको प्रेमले हामीलाई बाँधिएको छ क्या। यस्तो जाडो माइनस है, यस्तो जाडोमा सिरकभित्र तातोमा सुतिराख्ने अवस्था, मौसम यस्तो छ, तर तपाईँ र हामी यो आज ख्रीष्टको प्रेमको कारणले यो ठाउँमा भेला भएका छौँ। तर हामी धेरै कुराहरू प्रेम, आनन्द, भलाइ, मेलमिलापको कुराहरू हामी गर्छौँ, तर मण्डलीमा नै आज यी कुराहरू आज हट्दै हट्दै गएर चाहिँ मण्डलीमा आज धेरै प्रकारको सङ्कष्टहरू आएको अवस्था हामी देख्छौँ है। मण्डलीमा आज प्रेम आज हटेर गएको कुराहरू, एकअर्काप्रतिको आज नम्रता, संयम हटेर गएको कुराहरू हामी देख्छौँ र धेरै प्रकारको गडबडी आएको कुराहरू हामी देख्छौँ है। यी कुराहरू हामी देख्छौँ। त्यही कारणले हामी चाहिँ अब यो ख्रीष्टको प्रेमको कारणले हामी बदली हुँदै हुँदै गएर जानुपर्छ भन्ने सम्बन्धमा हामीले के कुराहरू हामीले हेऱ्यौँ। अनि आज हामी बितेको समयमा हामी यहाँ एफेसीको पुस्तक 2 अध्यायको 11-12 भन्छ, तिमीहरू त ख्रीष्टविहीन पो थियौ त, संसारमा तिमीहरू त हराएको पो थियौ त, इजरायलको नागरिकताबाट अलग थियौ। आज यहाँ उल्लेख गरिएको छ है।
बितेको समयमा त हामी ख्रिस्ट भनेको के हो के हो है, कसैले सुनाउन आयो भने गाउँघरतिर आयो भने हे यो त विदेशी धर्म अरे, यो त के जाति अरे, यो त बौलाउँछ अरे, त्यस्तो ट्र्याक स्याक तिमीले पढ्नु हुँदैन, त्यो पढ्यो भने तिमीहरू बौलाउँछ भन्ने हाम्रो अग्रजहरूले, हाम्रो बुवा आमाहरूले यस्तो कुराहरू भन्नुहुन्थ्यो है। तर पनि परमेश्वरको एउटा इच्छा रहेछ, परमेश्वरको एउटा योजना रहेछ, परमेश्वरले हामीलाई पहिलादेखि नै चुन्नु भएको रहेछ क्या। यहाँ गलातीमा होइन, सृष्टि अघि नै तिमीहरूलाई चाहिँ के भयो, के गरिएको छ, चुन्नु भएको छ भनेको है। ए यहाँ एफिसीको पुस्तक 1 अध्यायको 4 पदमा है, पढिदिनुहोस् त।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
हजुर हजुर, धन्यवाद। आज यो मान्छे चाहिँ आज ख्रिस्टमा आउनुपर्छ भन्ने आज उहाँको पहिलादेखि संसारको उत्पत्तिभन्दा पहिला नै उहाँले हामीलाई चुन्नुभएको रहेछ क्या है। यो फलाना मान्छे, आज यो मान्छे चाहिँ रोगमा, भोकमा, शोकमा परेर, अभावमा परेर यो मान्छे ख्रिस्टमा आउनुपर्छ भनेर आज चुन्नु भएको रहेछ है। आज कति विश्वासीहरू, आज कति हाम्रो दाजुभाइहरू हामी देख्छौँ कि हरेक प्रकारको रोग बिरामलाई झेल्दै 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 लास्टमा परमेश्वरको मण्डलीमा आएर चाहिँ उसको रोगहरू बिरामहरू निको भएको हामी घटनाहरू हामी देख्छौँ। आज सृष्टि अघि नै चुन्नु भएको रहेछ क्या। सृष्टि अघि नै चुन्नु भएको कारणले आज परमेश्वरले चाहिँ यो मान्छे कुन बेला मण्डली आइपुग्छ उहाँले एउटा समय ठहर्याउनु भएको हुँदो रहेछ क्या। अनि घुम्दै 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 त्यो समयमा चाहिँ त्यो मान्छे ठ्याक्क आइपुग्ने रहेछ क्या। मेरो माइला दाइ पनि त्यस्तै प्रकारले धेरै प्रकारको समस्याहरू बिरामहरू भइरहने क्या। उहाँ चाहिँ धेरै प्रकारको भूत प्रेत लाग्ने, के के लाग्ने, के के लाग्ने है। अनि मैले भने यसरी जानुपर्छ सेवामा मण्डलीमा, होइन म निको हुन्छु त, ए हुँदिनँ होला, त्यस्तो हुने, त्यति विश्वास नगर्ने। अनि उहाँ चाहिँ विभिन्न ठाउँमा तीर्थधामहरू विभिन्न ठाउँमा जानुभयो र पनि जाति हुनु भएन। अनि लास्टमा चाहिँ मसँग सेवा जान थाल्नुभयो। अनि सेवा जाँदाखेरि ग्रहण गर्नुभयो, अनि परिवारले ग्रहण गर्नुभयो, अनि सबै कुराहरू उहाँको बिरामहरूबाट उहाँ छुटकारा पाउनुभयो है। त्यही प्रकार आज ख्रिस्टले आज चुन्नुभएको मान्छे चाहिँ आज हरेक प्रकारको समस्यामा भएर, रोग बिराममा भएर है, घुम्दै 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 लास्टमा चाहिँ आज सेवामा परमेश्वरले ग्रहण गर्न आइपुग्ने रहेछ है। त्यो कुरो रहेछ। ख्रिस्टले चाहिँ हामीलाई चाहिँ संसारको उत्पत्तिभन्दा पहिले नै चुन्नुभएको रहेछ। यही कारणले हामी चाहिँ अब ख्रिस्टले आज चुन्नुभएको कारणले तपाईँ र मलाई आज यस्तो कठाइन जाडोमा पनि आज यस ठाउँमा हामी भेला हुन सक्यौँ है। अब हामी चाहिँ के, हामी चाहिँ अब परिवर्तन हुँदै जानुपर्छ। हाम्रो साथीभाइहरूले पनि आज हाम्रो माध्यमद्वारा आज ख्रिस्टले पाउने एउटा सौभाग्य पाउन सकोस् क्या। हाम्रो छरछिमेकीले, हाम्रो सँगै काम गर्ने हितैषी साथीभाइहरूले है, हामीले चाहिँ जानी नजानिकन ख्रिस्टको सुसमाचारहरू सुनाउनु पर्छ क्या है। यहाँ इजकेलको पुस्तक भन्छ नि, तिनीहरूले सुनोस् कि नसुनोस् सुनाउने काम चाहिँ तिम्रो हो है भन्छ कि इजकेलको पुस्तकमा। इजकेलको पुस्तक 3 अध्यायको, यहाँ इजकेलको पुस्तक 2 अध्यायको 7 पदलाई पढिदिनुहोस् त इजकेलको पुस्तक।
अनि तिनीहरूले चाहे सुनुन् चाहे सुन्न छोडुन्, तिमीले मेरा वचनहरू तिनीहरूलाई भन्नु, किनकि तिनीहरू विद्रोही छन्।
हजुर हजुर हजुर, तिनीहरूले सुनुन् नसुनुन् है, तिमीहरूले चाहिँ भनिराख्नु है भन्छ क्या इजकेलको पुस्तकमा। हामीले जे जति हामीले जानेको छौँ, जे जति सुसमाचारहरू हामीले जानेका छौँ है, तिनीहरूले हामीले एक दुई शब्द, एक दुई शब्द अझ भनिराख्नु परेछ क्या। बाइबलले हामीलाई आज परमेश्वरले दिनुभएको काम नै यही हो क्या। आज परमेश्वरको काम नै हामीलाई दिनुभएको काम यही हो क्या। उहाँको वचनहरू चाहिँ एक दुईवटा एक दुईवटा सुनाउनु है। तिनीहरूले सुनुन् नसुनुन्, तिनीहरूले जेसुकै भनुन्, तिनीहरूले जति हामीलाई गिल्ला गरून् है, तिमीले चाहिँ तिनीहरूलाई मेरो वचन सुनाऊ है भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ है। त्यही कारण आज हाम्रो माध्यमद्वारा, हाम्रो जीवनद्वारा अझ उनीहरूले एउटा ख्रीष्टलाई पाउने एउटा सौभाग्य पाउन सकोस् है। आज कति संसारमा आज हामीसँग आउने साथीहरू, संसारको मान्छेहरू आज संसारको कुरा गर्नु यति माहिर छन् कि है, आज संसारको कुराद्वारा नै हामीलाई पनि उनीहरूले चाहिँ के गर्छन्, उलटपुलट पार्न खोज्छन् है, हामीलाई नै उल्टापाल्टा घुमाउन सक्छन् क्या है। जब म कोरियामा थिएँ, एकजना बागलुङतिरको एउटा भाइ थियो क्या, त्यसले चाहिँ के भन्थ्यो भने एउटा इन्डियाको एउटा बाबाको भक्त रहेछ त्यो मान्छे चाहिँ, त्यसले चाहिँ के भन्थ्यो भने आजभन्दा 2000 वर्ष अगाडि मरेको मान्छे, जन्मिएको मान्छे पनि अहिलेसम्म जीवित छ भनेर भन्थ्यो क्या त्यसले चाहिँ। अनि कहाँ चाहिँ जीवित छ त भनेर मैले प्रश्न गर्थेँ क्या। अनि उसले भन्थ्यो हिमालयतिर जीवित छ भनेर उसले कुरा गर्थ्यो क्या। र त्यस्ताको कुरा पनि पत्याउँथ्यो क्या अरू केटाहरूले फेरि क्या, त्यस्ता कुराहरू पनि पत्याउँथे, विश्वास गर्थे क्या, आजभन्दा 2000 वर्ष अगाडि जन्मिएको मान्छे जिउँदो छ भनेर। किनकि बाइबलमा त मान्छेको आयु भनेको त्यो 900 1000 वर्षसम्म मात्रै उत्पत्तिमा उल्लेख गरिएको छ, त्यहाँदेखि मान्छे बाँचेको कुराहरू रेकर्ड छैन त्यहाँ। तर त्यस्तो कुरामा पनि विश्वास गर्थे। फेरि अनपढ मान्छे होइन, निकै पढा लेखेका मान्छेहरू हुन् त्यस्तो कुरा गर्ने। संसारको मान्छेले हामीलाई चाहिँ उनीहरूको गफमा, उनीहरूको कुरामा नै हामीलाई उडाउनु खोज्छन् क्या है। कतिले भन्छ नि है, ए येशू ख्रीष्ट त इन्डियामा कृष्णका गोठाला थिए अरे, कृष्णको भक्त थिए अरे पनि भन्न भ्याउँछन्, फलानाले एउटा किताब लेखे अरे भन्न भ्याउँछन् क्या। तर बाइबलमा त्यो कुराहरू कुनै पनि प्रुफ छैन। त्यही कारणले आज उनीहरूले हामीलाई चाहिँ हरेक प्रकारको तर्कद्वारा हामीले उडाउन खोज्छन् क्या, हामीले चाहिँ तर्कद्वारा हामीले ढाल्न खोज्छन् क्या। र त्यस्तो कुराहरू पनि हामी चाहिँ एकदम संयम तरिकाले हामीले परमेश्वरको अधीनतामा रहेर हामीले चाहिँ जवाफ दिनपर्छ क्या। आज हामीले जवाफ दिन सकेनौँ भने हामी पनि कुनै समयमा तिमीलाई जवाफ दियो भनेर हामीले भन्न सक्नुपर्छ क्या। नत्र उनीहरूले के सोच्छन् भने ए यो मान्छेको केही प्रमाण छैन, यसलाई मैले जितेँ भने उनीहरूको माथि, उनीहरू चाहिँ माथि हुन खोज्छन्। र जति माथि उनीहरू चाहिँ गफैले आकाशको तारा झारे तापनि है, तर परमेश्वरको वचनद्वारा माथि उनीहरू हुन सक्दैन। संसारको गफमा उनीहरू माथि हुन सक्ला, संसारको हरेक प्रकारको चिजमा उनीहरू माथि हुन सक्ला, तर परमेश्वरको सामर्थ्य, परमेश्वरको कुराभन्दा माथि उनीहरू हुन सक्दैन है। यी कुराहरू हो। तपाईँ र मलाई पनि त्यस्तो प्रतिक्रियाहरू, त्यस्तो प्रकारको वाद विवादहरू आउन सक्छ है, आउँछन्, आउँदैन होइन है, आउँछन् यी कुराहरू। तपाईँ र मैले संयम अपनाउनु पर्छ। तपाईँले नजानेको कुराहरू तपाईँभन्दा जान्ने आफ्नो साथीभाइ, दाजुभाइहरू, को विश्वासी दाजुभाइहरू, यी कुराहरू यस्तो एउटा प्रश्न आयो मसँग भन्ने कुराहरू कसले चाहिँ बताउन सक्छ? हामीले सम्पर्क गरेर जानकारी लिनुपर्छ। अनि मैले त्यो बेला जुन 2000 वर्ष पहिला जन्मेको मान्छे अझै जीवित छ भन्दाखेरि मैले मण्डलीको एउटा दाजुलाई फोन गरेर सोधेँ, दाजु यो मान्छेले यस्तो यस्तो भन्छ मसँग। एउटा साथीले, भाइ त्यस्तो कुरामा नलाग्नु है, त्यस्तो कुरा विश्वास नगर्नु भनेर दाजुले भन्नुभयो क्या। हामीले नजानेको कुराहरू, हामीले हाम्रो समाजभन्दा बाहिरको कुराहरू आयो भने हामीले चाहिँ आफूभन्दा जान्ने मान्छेलाई सम्पर्क राख्नुपर्छ क्या है। यो के हो त? कसै न कसै त एउटा आउँछ, यो कसै न कसै त एउटा आउँछ नि, कसै न कसैबाट त एउटा निचोड निस्किन्छ, उत्तर आउँछ, जवाब आउँछ है। त्यो जवाफले चाहिँ एउटा सान्त्वना दिन्छ मनमा है। त्यही प्रकारले आज हाम्रो जीवन, हाम्रो अवस्थाहरू, आज यो परदेशी अवस्था यस्तो छ है। हाम्रो साथीभाइहरू छन्, हाम्रो काम गर्ने सँगैका सङ्गी साथीहरू छन्, आज उनीहरूले पनि आज हाम्रो जीवन परिवर्तन भएको कारणले एउटा ख्रीष्टले पाउने एउटा सौभाग्य पाउनु पर्दछ है। अनि अनि आज जुन पनि प्रकारले हामीले हेऱ्यौँ कि आज पावलको जीवन कसरी परिवर्तन भयो है, आज उसले आफ्नै गवाही दिएको छ कि म यस्तो मान्छे थिएँ भनेर। तपाईँ र मेरो पनि आफ्नो आफ्नै गवाही छ। हामी पनि पुरानो स्वभावमा यस्तो थियौँ, ख्रीष्ट पाउँदा यस्तो थियौँ भन्ने एउटा हाम्रो पनि आफ्नो आफ्नो गवाही छ। तर आज ख्रीष्टले पाएपछि हामी चाहिँ आज त्यो पुरानो स्वभावतिर आज बाइबल भनेको छ नि, नुहाइदिएको भुँडी फेरि त्यो हिलोमै खेल्न गयो है, आज कुकुर चाहिँ त्यो छातमै गयो भनेर आज बाइबलले दिएको छ है। हामी त्यही आज हिलोमै खेल्न जाने, त्यही छाततिरै फर्किने हामी हुनु हुँदैन है। हामी चाहिँ अब यहाँ पावलले कहाँनिर भन्छ कि पछिल्तिरहरूको कुरालाई बिर्सेर अघिल्तिरका कुराहरूतर्फ लम्क भनेको छ क्या। पछिल्लो पुरानो स्वभावहरू आज कति कति पलहरू पुरानो स्वभावको रमाइलो थिए क्या है। जस्तै म पुरानो स्वभावहरूको सम्झिँदाखेरि जब म चाहिँ जुन पनि प्रकारको तिहार आउँदा देउसी भैले नाचगान गरेको कुराहरू त्यो पुरानो स्वभाव, त्यो बेला कुनै क्षणहरू रमाइला थिए क्या है। अनि बिहेबारी हुँदाखेरि हामी चाहिँ तामाङहरूमा म चाहिँ डम्फु सेलो गाउँथेँ, सेलोहरू पुरा म लेख्थेँ है। त्यो बेलाको क्षणहरू रमाइला थियो क्या, नाचगान गर्दा रमाइला थियो है। तर ती क्षणहरूलाई सम्झेर त्यही क्षणतिर त्यतैतिर फर्किनु हुँदैन है। पुरानो स्वभावहरू, पुरानो हाम्रो जुन जीवनहरू कति क्षणहरू चाहिँ हाम्रा रमाइला थिए क्या, तर ती रमाइला क्षणले हामीलाई चाहिँ जुन गन्तव्यमा पुर्याउन सक्दैन थियो। पुरानो हाम्रो रीतिथितिले चाहिँ हामीलाई त्यो ख्रिस्टको त्यो गन्तव्यमा जुन अनन्तको जीवनमा हामीलाई पुर्याउन सक्दैन थियो है। त्यही कारणले हामी पुरानो स्वभावबाट हामी चाहिँ आज फर्किँदै फर्किँदै आउनुपर्छ। आज बाइबलले हामीलाई ती कुराहरू बताउँछ क्या। हामी चाहिँ एकदम रीतिले हामी परिवर्तन हुँदै आउनुपर्छ भन्ने कुराहरू बाइबलले हामीलाई सिकाउँछ है। ल वचन हामी यतिमै राखौँ है। आज हामी अघिको एफिसीको पुस्तक 4 अध्यायको पढिदिनुहोस् त, 4 अध्यायको 22-23 लाई।
तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ, त्यो धोकापूर्ण र लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजित।
हजुर हजुर, सबैलाई जय मसीह। भुल दोष भयो भने क्षमा दिनुहोला है।
फेरि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, यो सुन्दर समय दिनुभयो। जुन आज कुनै कुरा, आज कुनै आज बाधा, आज विघ्नदेखि प्रभु आज छेक्न सकेन। साँच्चै प्रभु तपाईँ मान्छेले आज साँच्चै आज हामीलाई आज भेला पारिकन तपाईँको मिठो सङ्गति दिनुभयो। जुन आज साँच्चै नै आज जुन प्रकारले आज वचनद्वारा बोल्नुभयो, साँच्चै नै आज मान्छेको प्रेममा आज हामी भेला भएका होइनौँ। साँच्चै नै प्रभु आज तपाईँको प्रेमले आज साँच्चै नै हामीलाई भेला पार्नुभयो। साँच्चै नै आज मान्छेको आज कुनै आज प्रेमको मान्छेको प्रेममा आज हामी यसरी आज भेला हुन सक्दैनौँ, तर प्रभु त महाशयको प्रेमको कारणले आज हामीलाई भेला पारिकन जुन प्रकारले आज यो सङ्गतिमा आज यो सुरुदेखि यो अन्तिमसम्म यो सङ्गतिमा प्रभु तपाईँले हामीलाई आज तपाईँ महान परमेश्वरको महिमा गर्न पायौँ। तपाईँ महान वचनहरू सुन्न म साँच्चै प्रभु सहायता गर्नुभयो, त्यसको धन्यवाद दिन्छौँ। जुन प्रकारले आज साँच्चै नै आज संसारका आज मान्छेहरूसँग आज हामीले यस ठाउँमा आज कति आज हामीले साँच्चै नै यस ठाउँमा दुःखहरू, आज कष्ट अनि क्लेश अनि सङ्कटहरू आज साँच्चै नै प्रभु हामीले सहनु पर्छ भनिकन जुन प्रकारले आज हामीले पाएको उद्धार मुक्ति आनन्द शान्तिहरू साँच्चै नै उनीहरूलाई पनि आज सुनाउनुपर्छ। आज हाम्रो चालचलनले गर्दाखेरि साँच्चै नै प्रभु उनीहरूको पनि आज हृदयभित्र आज त मान्छेले आज बात गर्नु परमेश्वर त भन्छ प्रभु। आज साँच्चै नै उनीहरूले जस्तो आज व्यवहार गर्छ हामीले त्यस्तो प्रकारले आज हामीले व्यवहार चाहिँ आज हामीले साँच्चै नै आज विश्वासीहरूले देखाउनु नहुने भनिकन आज वचनद्वारा तपाईँको दासद्वारा बोल्नुभएको छ। साँच्चै नै प्रभु त मान्छेले आज जुन प्रकारले आज हामीले चाहिँ आज दिन नम्र भइकन साँच्चै नै प्रभु आज त मान्छेले आज जित्नुपर्ने भनिकन आज वचनद्वारा बोल्नुभएको छ प्रभु। त्यस्तै प्रकारले आज हामीलाई तपाईँ जान्नुहुन्छ हाम्रो प्रत्येकको आज घटी कमी आवश्यकता अनि खाँचो आज पूर्ण परमेश्वर तपाईँ हुन्छ। तपाईँ साँच्चै नै आज हामीलाई आज माग्दछौँ, तपाईँ साँच्चै नै दिनु परमेश्वर तपाईँ हुन्छ, खोजी गर्दछौँ, आज खोजिनु परमेश्वर तपाईँ हुन्छ, आज प्रार्थना गर्दछौँ, आज प्रार्थना प्रभु तपाईँ सुन्नु उत्तर परमेश्वर तपाईँ हुन्छ। आज साँच्चै नै प्रभु तपाईँले हामीलाई आज यसर्थ प्रभु साँच्चै नै अब आज हामी यस ठाउँमा तपाईँको महिमा गर्नु पाउनु एकदमै आज हामी आभारी छौँ प्रभु, त्यसको धन्यवाद दिन्छौँ। आज प्रभु जुन प्रकारले कतिजना आज छोराछोरी आउन चाहँदा पनि आउन सकेनन्, कतिजना आज मौसमको कारणले गर्दाखेरि कति आज पोलिस स्टेबाट आउने कुरा थियो, उहाँहरू पनि आउनु सक्नु भएन। हे प्रभु उनीहरूलाई पनि सहायता गर्नुहोस्, यसै प्रार्थना धन्यवाद दिन्छौँ। किनकि आज चिसो मौसमको कारणले साँच्चै नै आज हामीले आज सोचेका थिएनौँ आज यतिजना आज भेला हुन्छ भन्ने कारणले फेरि प्रभु तपाईँ दया गर्नुभयो। यसै रोचक भाइ पनि आइपुग्नु सहायता गर्नुभयो। आज प्रकाश भाइ पनि आउने कुरा थियो, उहाँ आइपुग्नु भएको छैन। हे प्रभु फेरि पनि आउँदै हुनुहुन्छ होला, उहाँको शान्त परम यसै प्रार्थना धन्यवाद दिन्छौँ। जुन प्रकारले प्रभु जुन आज वचनहरू तमासेले रक्षा गरिदिनु परमेश्वर त हामीले जतिले सुन्यौँ आज प्रभु त्यो वचनलाई साँच्ची नै आज्ञाकारिता आज्ञा पालना गर्नुपर्ने छ भनेर सुनेको छौँ प्रभु, धन्यवाद छौँ। हाम्रो सबैको आज प्रत्येकको आज हृदयबाट बात गर्नुहोस्, आज पालन गर्नको निम्ति आज होसियार साथ गर्नको निम्ति हो सहायता गर्नुहोस्, यही चाहिँ प्रार्थना धन्यवाद दिन्छौँ। आउने दिनमा पनि यस्तै प्रकारले प्रभु तमासेले जुन प्रकारले आज अब जुन आज सेवा हुनु लागेको छ, जुन आज यो तिमीश्वरमा भन्ने जति पनि सुनेको छौँ, अब यो डिसेम्बरमा हे प्रभु कतिजना जानुपर्छ, अझ कतिले चाहना गरेका छन्, प्रत्येकको अझ छुट्टी मिलाइदिने काम छ, यही चाहिँ प्रार्थना धन्यवाद दिन्छौँ। हे प्रभु विशेष गरी त जान्नुहुन्छ यस ठाउँमा छौँ, आज हामीले हाम्रो जन्मठाउँ छोडेर आएका छौँ। यस ठाउँमा साँच्चै नै आज मेहनत परिश्रम गर्नुपर्छ। हे प्रभु हाम्रो प्रत्येकको समस्या तपाईँ जान्नुहुन्छ परमेश्वर हुन्छ, आज प्रत्येकको घटी कमी आवश्यकता खाँचोहरू पनि यही चाहिँ प्रार्थना धन्यवाद दिन्छौँ। आज प्रभु विशेष गरी त जान्नुहुन्छ कतिजना आज रोगी बिमार छन्, रोगी बिमारको शान्त गर्नुहोस्। आज कति आज अनलाइन सेवामा सेवा सङ्गतिहरू भइरहेको छ, हे प्रभु सहायता गर्नुहोस्, यही चाहिँ प्रार्थना धन्यवाद दिन्छौँ। आज युकेमा, सानो पोल्यान्डमा, साइप्रसमा सेवाहरू भइरहेको छ, सबै ठाउँमा प्रभु तपाईँ दया गर्नुहोस्, यही चाहिँ बिन्ती प्रार्थना छ, धन्यवाद दिन्छौँ। कतिले आज साँच्चै नै आज तब मान्छेले आज साँच्चै नै प्रभु हामीलाई आज त मान्छे पाउनुको निम्ति एकदमै आज हामी भाग्यमान ठान्दछौँ। आज साँच्चै नै जहाँ हामी भेला हुन्छौँ साँच्चै नै उपस्थित भइकन साँच्चै नै त मान्छेले हाम्रो माझमा रहिकन जुन प्रकारले सेवालाई प्रभु त मान्छेलाई साँच्चै नै अटेन्ड गर्नु परमेश्वर तपाईँ हुन्छ, दया गर्नुहोस्। अब दिनमा यस्तै प्रकारले हे प्रभु हामी यस्तै प्रकारले भेला हुनको निम्ति सहायता गर्नु, यही प्रार्थना धन्यवाद दिन्छौँ। अथवा जान्नुहुन्छ फेरि अब हामी फर्केर जानुपर्छ, हाम्रो प्रत्येकको आज आवत जावतमा सहायता गर्नु, यही चाहिँ प्रार्थना धन्यवाद दिन्छौँ। आज फेरि यसैकन आज भोलिदेखि हप्ताभरि आज काम धन्दामा सहायता गर्नुहोस्, यही छ प्रार्थना धन्यवाद। कतिको आज साँच्ची नै यो रुममा एकदमै डिस्टर्ब हुन्छ, हो हल्ला हुन्छ, साँच्ची नै प्रभु उनीहरूको निम्ति बात गर्नुहोस्। हे प्रभु जति आज कामहरू आज मिल्नुपर्छ, कामहरू सहायता गर्नुहोस्, यही चाहिँ प्रार्थना धन्यवाद दिन्छौँ। दया गर्नुहोस्, यही छ प्रभु, धन्यवाद दिन्छौँ। आज हामी के गर्न सक्छौँ र हजुरको पुकार्न सक्दैनौँ, आज हाम्रो पुकारलाई सुन्नु उता परमेश्वर तर्फ धन्यवाद दिन्छौँ। विशेष त जान्नुहुन्छ अब जति पनि अब यो सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभयो, जुन फेरि बहुत अब काम दिन्छ, फेरि अब फर्केर जानुपर्छ, सबैको साथ बिन्ती प्रार्थना जुन अब सेवकालाई सुरुदेखि अन्तिमसम्म सामर्थ्य दिँदै धन्यवाद बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछौँ, जसरी ग्रहण होस्। आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता आजदेखि उसो विश्वको चारै कुनामा रहेका तपाईँको छोराछोरीहरूको साथमा एकसाथ रहिरहेका होस्।
आमेन। संसारको सुखलाई त्यागी मेरा निम्ति दुःखलाई रोज्यौ। संसारको सुखलाई त्यागी मेरा निम्ति दुःखलाई रोज्यौ। आँसु पीडा व्यथाहरूलाई अति प्रिय सम्झी, आँसु पीडा व्यथाहरूलाई अति प्रिय सम्झी, एक्लो भई क्रुसलाई अँगालिरह्यो, एक्लो भई क्रुसलाई अँगालिरह्यो। तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु। तिमीलाई उद्धार गर्ने म तिम्रा प्रभु निरन्तर साथमा छु। एक्लो भए जस्तो नसम्झ तिमीले, एक्लो भए जस्तो नसम्झ तिमीले, म तिम्रो साथमा छु, म तिम्रो साथमा छु। तिमीलाई उद्धार गर्ने म तिम्रो प्रभु निरन्तर साथमा छु।
नदी किनारमा रोपिएको बोट जस्तै
बनाउने तिमीलाई प्रभुको चाहना।
जसले आफ्नो ऋतुमा फल फलाउँछ, जसको पात कहिले ओइलिँदैन, जसको पात कहिले ओइलिँदैन।
मलाई यो लाइन आएन कि जसले आफ्नो ऋतुमा फल फलाउँछ।
सुरुदेखि गरौँ है त ल।
ल यस्तो गर्नु न, यो दुईटा लाइनलाई गाउनुहोस् होइन, अनि पछि हामीले सँगै गाउने के भन्नु मतलब दोहोऱ्याउँदाखेरि
दोहोऱ्याउँदाखेरि चाहिँ हामीले
नदी किनारमा रोपिएको बोट जस्तै
बनाउने तिमीलाई प्रभुको चाहना।
जसले आफ्नो ऋतुमा फल फलाउँछ, जसको पात कहिले ओइलिँदैन, जसले आफ्नो ऋतुमा फल फलाउँछ, जसको पात कहिले ओइलिँदैन, जसको पात कहिले ओइलिँदैन।
नदी किनारमा रोपिएको बोट जस्तै बनाउने तिमीलाई प्रभुको चाहना। धन्यवाद। जय मसीह।
जय मसीह।
कस्तो फोन बज्यो?
सङ्गतिमा तपाईँले हामीलाई सुरक्षा गर्नुभयो, मासी तुल्याउनु भयो, यसको लागि धन्यवाद छ। हामी यसरी आफ्नो घर कोठा कमरामा फर्किँदैछौँ। यसरी कहिले कति साथी, कति भाइहरूको, कति दिदीबहिनीहरूको आज नाइट ड्युटी छ, कति भोलिदेखि छ, दुर्गाको पनि भोलिदेखि छ। यसरी हाम्रो ड्युटीहरूमा सुरक्षा गर्नुहोस्, बिन्ती प्रार्थना छ प्रभु। यसरी यहाँ जुन भाइको पासपोर्टको रिन्युको कुरा छ प्रभु, यसरी नेपाल जानुपर्ने अथवा यहीँबाट हुन्छ, सबै कुरा डिसिजन आज दिनका लागि तपाईँले माथिबाट ज्ञान बुद्धि सहायता समझ भाइलाई दिनुहोस्, बिन्ती प्रार्थना छ। सबै कुरो तपाईँको हातमा सुम्पिन्छौँ, हाम्रो यात्रामा सुरक्षा गर्नुहोस् भन्दै यस घडीको छोटो बिन्ती प्रार्थना राजा येशू ख्रीष्टको चरण पवित्र नाम चढाइ पिता स्वर्गमा बस्ने ग्रहण गर्नुहोस्।
आमेन।
आउँदैछु तिमीसँग जे कुरा छ
दिदीबहिनीहरू चाहिँ डल्लो पऱ्यो।
हेर म चाँडै आउँदैछु तिमीसँग जे कुरा छ त्यसलाई बलियो गरी पक्रिराख, त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान